धन कसैलाई पनि नदिनु, मन निष्ठुरीलाई नदिनु, तन धोकेबाजलाई नदिनु। आँखाले देखेको कुरा, भाग्यले लेखेको कुरा अनि आफूले भोगेको कुरा सधैँ फरक हुँदो रहेछ। कुनै कुनै मानिसहरू यति गरिब हुन्छन् कि उनीहरूसँग धन बाहेक केही हुँदैन। ठुलो कुराहरू नै चाहिँदैन, सम्बन्धहरू सानो सानो कुराले पनि टुट्ने गर्छ, जब त्यो सम्बन्धमा विश्वास भन्ने कुरा हुँदैन। धेरै दुःख लाग्ने रहेछ मनैमा बसेको मान्छेले आफूलाई नबुझिदिँदा, एक्लै पारिदिँदा। बिर्सेर जानेहरू आउँछन् कि भन्ने आशमा मात्र जिन्दगीको अमूल्य समय बितिरहेका हुन्छन्। तिमीले बीच बाटोमा यसरी मेरो हात र साथ छाडिदिन्छौ भन्ने कुरा मलाई पहिले नै थाहा भइदिएको भए सायद त्यति बेला नै मेरो जिन्दगीबाट तिमीलाई हाँसी खुसी बिदा गरिदिन्थे। नयनबाट जति नै आँसु बगाएर तिमीलाई सम्झिएर जे जति शब्द लेखे पनि खै किन हो, यी आँखाबाट बग्ने आँसु र तिमीलाई सम्झिएर लेख्ने शब्दहरू भने कहिले पनि सकिएनन्। जो एकान्तमा रुने गर्छ उसको मुटु कमजोर छ भनेर कदापि नसोच्नुहोस्, किनकि मुटुभरि पीडा बोकी आँसु लुकाएर कसैको अगाडि झुटो मुस्कान दिन जो कोहीले कहाँ सक्छ र। मानिसहरू निकै स्वार्थी छन् यहाँ। आफू दुखी भएको पनि सहन नसक्ने, अरू खुसी भएको पनि देख्न नसक्ने। आफूले रोजेको, खोजेको अनि चाहेको चिज पाउन धेरै गाह्रो हुँदो रहेछ यो स्वार्थी संसारमा। तर आफूले नचाहँदा नचाहँदै पनि पाउने भनेको त्यही एउटा मृत्यु मात्र रहेछ। तपाईँ हिम्मत गर्नुहोस्, मेहनत गर्नुहोस्, लगनबाट अवश्य सपना साकार हुन्छ, चाहे सपना जेसुकै होस् र जस्तोसुकै होस्। चित्र राम्रो छ भन्दैमा कसैलाई पनि हत्तपत्त विश्वास नगर्नुहोस्, किनकि चित्र बाहिरबाट हेर्दा सुन्दर त देखिएला, तर त्यो भित्रको चरित्र कस्तो छ भन्ने कुरा उसको बानी बेहोराले देखाउँछ, रूपले होइन।